नमस्कार सम्पूर्ण महानुभावहरू, मोटिभेसन एन्ड एजुकेसन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। सदा जस्तै आज पनि यहाँहरू बीच मैले एउटा नयाँ कथा लिएर आएकी छु। आशा छ यहाँहरूले यस कथालाई अन्तिमसम्म सुनेर साथ पनि दिनुहुनेछ, सँगै यस युट्युब च्यानललाई सब्सक्राइब गरेर थप हौसला दिनुहुनेछ भन्ने आशा गरेकी छु। अब लागौँ आजको कथा। आजको कथामा दुईजना पात्र बीचको संवादलाई अगाडि बढाएकी छु। एउटा किसान थियो जसको घरमा सामान्य रूपमा बिहान साँझ हातमुख झोल्न गाह्रो थियो। जे न तेन गरेर उसले दैनिकी किसानी काम, आफ्नो खेती किसानी गरेर आफ्नो परिवारलाई पाल्थ्यो। एक दिन परिवारमा श्रीमतीको अनायास बिरामी भयो। बिरामी भइन् श्रीमती, उसँग उपचार गर्ने कुनै पनि पैसा थिएन। अनि उसले आफ्नो घरमा भएको एउटा उनकी श्रीमतीलाई उनको बुवाले दिएको हिराको माला थियो, त्यो माला लिएर ऊ बेच्न भनेर गयो। अब उसको मनमा विकल्प केही थिएन, श्रीमती बचाउन बाहेक कुनै विकल्प थिएन। अनि त्यस पछाडि त्यो विकल्प नभइसकेपछि त्यो हिराको माला लिएर ऊ सहर गयो। सहरमा जाँदा सुन व्यापारीकोमा पुग्यो। सुन व्यापारीकोमा जाने बाटोमा, सुन व्यापारी जाने बाटोमा उसले हातमा हिराको माला लिँदै यो माला लिनुहोस्, माला लिनुहोस्, माला लिनुहोस् भनेर उसले भन्यो। सबैले आउँदै माला हेर्दै जान्थे। त्यो पुरानो गाउँमा राखिएको हिराको माला जस्तो झलझली पनि थिएन, ध्वासिएको थियो, कालो थियो। जसले छुन्थ्यो, जो हिरा भनेर जान्थ्यो, त्यो पनि उसले मात्रै थाहा पाउँथ्यो। स्वयं किसानलाई पनि त्यो हिराको माला हो भन्ने पनि त्यति महसुस थिएन। त यदि हिराको माला भन्ने थाहा भएको भए त ऊ बाटो धोबाटोमा नभइकन सुन व्यापारीकोमा जान्थ्यो होला। तर विधिको विडम्बना, उसलाई त्यो हिराको माला नै हो भन्ने पनि थाहा थिएन। तब पनि उसले त्यो मालाले लिएर उस श्रीमतीसँग पनि कुरा गरेको थिएन, त्यही माला लिएर बेच्न हिँड्यो। पहिला श्रीमती बचाउँछु, त्यसपछि मात्र यी कुरा गर्छु भनेर ऊ हिँड्यो। त्यस पछाडि त्यो हातमा लिएर हिँड्दै गर्दा आफ्नो बिहानको नित्य कर्म गर्दै आफ्नो पसल खोल्न हिँडेको एउटा सुन व्यापारीले हातमा लिएको हिराको मालालाई देखेर, होइन, त्यो देखेर पछि उसलाई किसानलाई सोध्यो, भाइ तिमी यो माला कतिमा बेच्छौ? त्यो उसले किसानले भन्यो, यो मालालाई म 500 रुपियाँमा बेच्छु। यो मालालाई मैले 500 रुपियाँमा बेच्छु, मेरो श्रीमतीलाई मैले औषधि लिएर जानु छ। अनि त्यो हेर्ने बित्तिकै सुन व्यापारीले त चिनिहाल्यो, त्यो माला त हिराको थियो। तब पनि त्यो हिराको माला अब यो मान्छेलाई थाहा छैन, किसानलाई थाहा छैन यो हिराको माला हो भनेर किसानलाई थाहा छैन। तब पनि त उसले उसको मनमा हेर्नुहोस् महानुभावहरू, लोभले लाभ, लाभले विलाप भन्छ नि, उसको मनमा एउटा लोभ पलायो, मैले यसलाई थाहा छैन, अब 500 मैले किनेँ, यो मालालाई त मैले 100 रुपियाँमा देऊ न त, 100 रुपियाँमा देऊ यो माला, मैले लिएर जान्छु। 100 रुपियाँमा माग्न कोसिस गर्यो, किसानले दिएन, किनकि उसलाई आफ्नो श्रीमतीलाई उपचार गर्नको लागि औषधि गरेर लिएर औषधि लानको लागि उसलाई 500 रुपियाँको जरुरी थियो। त्यसैले उसले 500 रुपियाँ मात्रै मागेको थियो। निस्वार्थ कुनै मनमा लोभ लालच नभएको त्यो सोझो किसानलाई 100 रुपियाँमा दिन माग्दाखेरि दिएन। अब नदिइसकेपछि एकछिन नदिएर के लाग्छ र, अहिले दिइहाल्छ, को आउँछ यो दो बाटोमा भन्ने सोच्यो। अनि सुन व्यापारीले आफ्नो बाटो लाग्यो। अलि परसम्म पुग्दै यसरी फर्किँदै हेर्दै फर्किँदै हेर्दै फर्किँदै हेर्दै गर्यो, तर के गर्नु, त्यो किसानले त बोलाएन, बोलाउँछ कि भन्ने आशाले उसलाई हेरिरहेको थियो, तर बोलाएन। नबोलाइसकेपछि फेरि अलि परसम्म गर्दै फेरि हेर्दै परसम्म जाँदै फेरि हेर्दै गर्यो, बोलाउँदै बोलाएन। अनि अब ओहो, त्यस्तो हिराको माला त छोड्नु भएन भन्ने मनमा लाग्यो र फेरि फर्केर आयो। फर्केर आएपछि केही समयपछि त रोक्नु रोक्नु लैजानुस् भन्छ कि भन्ने आशाले छोडेर हिँडेको थियो, तर किसानले बोलाइदिएन। अनि अलि पर गइसकेपछि होइन, यो हिराको माला छोड्नु हुँदैन है, त्यो किसानलाई थाहा छैन भन्ने उसले सोच्यो।
र फर्केर आयो। फर्केर आएपछि ए किसान भाइ, खै त्यो माला ल्याऊ, तिमीले भनेकै रेट दिने भए मैले 500 रुपियाँ लिएर जाऊ, त्यो माला ल्याऊ मलाई भन्यो। तब किसानले भन्यो, तपाईँले अहिले 500 दिनमा लैजानुहोस् भन्दाखेरि लैजानु भएन, त्यो त 1000 दिएर अर्को एकजना मान्छेले आएर लैहाल्यो। मलाई 500 चाहिएको थियो, अब मैले 500 एक्स्ट्रा पनि पाइसकेँ। अनि त्यस पछाडि बल्ल उसले किसानलाई त्यो सुन व्यापारीले किन 1000मा दियो, त्यो त हिराको माला थियो, त्यो हिराको माला बहुमूल्य थियो, त्यसबाट तिमीले धेरै पैसा कमाउन चाहन्थ्यौ, धेरै धनी हुन सक्थ्यौ, तर किन दियौ भने। तब किसानले के भन्यो, हजुरलाई थाहा रहेछ त, हजुरलाई थाहा रहेछ दाइ, हजुरले किन भन्नु भएन, हजुरलाई थाहा रहेछ तपाईँको 500मा मलाई जरुरी थिएन, मलाई थाहा थिएन, मलाई 500को जरुरी थियो, मैले त्यति रुपियाँमा माला दिन्छु भनेको थिएँ, हजुरलाई थाहा हुँदा हुँदै पनि यो हिराको माला हो भनेर त्यति नै मूल्य किन दिनु भएन, यदि थाहा हुँदा हुँदै पनि हजुरले किन गर्नु भएन, मलाई जति जरुरी थियो त्यो लिएँ गयो, मैले अब मेरो श्रीमतीको उपचार गर्नुपर्छ। आदरणीय महानुभावहरू, हेर्नुहोस् त, लोभले लाभ, लाभले विलाप। हामी मनुष्यहरू कतातिर बस्दैछौँ, कतातिर जाँदैछौँ। कुनै एउटा किसान, गरिब किसानको मजबुरीको फाइदा तब पनि त्यति रकम हामीले खर्च गर्न पर्ने ठाउँमा गएर खर्च गर्दैनौँ, तर ती गरिब किसानहरूले ल्याएका कुराहरू हामी उब्जाएर दुःख गरेर ल्याएका कुराहरूमा हामी त्यहाँ गएर बार्गेनिङ गरिरहेका छौँ। बार्गेनिङ जहाँ गर्नुपर्ने हो, महँगा चिजहरूमा हामी त्यहाँ बार्गेनिङ नगरेर हाम्रो आफ्नो बडप्पन भन्दै भने अनुसारको रकम दिन्छौँ, तर जहाँ सहयोग गर्नुपर्ने हो त्यहाँ हामी सहयोग गर्नु चाहँदैनौँ। एकचोटि आफूले आफूलाई स्वमूल्याङ्कन गरौँ त। हेर्नुहोस् त, हामी कतै त्यही सुन व्यापारी जस्ता त भएका छैनौँ, हाम्रो जीवनचर्या सुन व्यापारी जस्तो त भएको छैन। हामीले समयमै बुद्धि नपाउँदाखेरि, लोभ गर्दाखेरि भएको चिज पनि गुमाउनु पर्यो। भएको चिज पनि हिराको हार थियो, हिराको हार सुन व्यापारीले 500 रुपियाँमा लिएर गएको भए उसले धेरै मनग्गे धन त कमाउन आम्दानीको बाटो त थियो नि, तर लोभले गर्दाखेरि त्यो पनि गुमायो। यतातिर अनपढ भएको, केही कुरा थाहा नभएको किसान, जसलाई फेरि 1000 दिएर अर्को व्यक्तिले किनेर ल्याएको, तर पनि उसले भनेन कि त्यो हिराको हार हो भनेर। हेर्नुहोस्, यहाँ दुवै पात्रहरूको यो वार्तालाप बीचको कुराकानीले हामीलाई छरपष्ट पारिदिन्छ हाम्रो समाज कता गइरहेको छ अथवा यस्ता कथाहरू हामी समय छँदै समय छँदै हरेक कुराहरूलाई चिन्न सकौँ। समय, स्वास्थ्य, सम्बन्ध, यी सबै कुराहरूलाई समयसँगै चिन्न सक्यौँ भने हामी त बल्ल हामीले आफ्नो जीवन सफल भएको महसुस गर्नेछौँ। तर हामीले त्यति बेला मात्रै यी महत्त्वहरू थाहा पाउँछौँ जति बेला हामीले यी सम्बन्धहरू, उमेर, समय, सम्बन्ध र स्वास्थ्य सम्पूर्ण गुमाइसकेका हुन्छौँ। त्यति बेला बल्ल मात्र हामी पछुताउनु सिवाय केही उपाय हुँदैन। त्यसैले यस कथाको मोरल मुख्य गरी हामीले हरेक चिज समयको महत्त्व अनुसार बुझ्न सक्नुपर्छ र समय अनुसार हामीले त्यसको भ्यालु दिन सक्नुपर्छ भन्ने रहेको छ। यतिन्जेल यहाँहरूले धीरताका साथ सुनिदिनु भयो, साथ सपोर्ट दिनुभयो, यहाँहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो फेरि भेट फेरि भोलि नयाँ कथाको साथ हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा मागौँ, किनकि आशा छ यहाँहरूले हाम्रो च्यानललाई यतिन्जेलसम्म त सब्सक्राइब गरेर अगाडि बढाइसक्नु भएको छ। पुनः यहाँहरूको बाँकी पल बाँकी समय सुखमय रहोस्। धन्यवाद।